यो पूजा एकदमै राम्रो लागिरहेको छ।
हजुर
राम्रो गुरु भेटेर हिजो धेरै दुःख कष्ट पाएर आएको हो म पनि, आज धेरै राम्रो भएको छ।
हजुर
चरणमा म झुक्नु पाएको छु। म धेरै भाग्यमानी सम्झेकी छु। उहाँको सबै सम्झेर सुनेर मैले यहाँ आएको हो। मेरो जिउमा भएका रोगहरू पनि सबै ऊ हुँदैछ, राम्रो हुँदैछ।
हजुर हजुर
म धेरै आभारी रहनेछु। गुरुको चरण कमलमा कोटी कोटी नमन गर्दछु।
काभ्रे जिल्ला दोलाघाट भुम्लुटार थियो।
हजुर। तपाईँले आफ्नै हातले होम हवन गर्न पाउँदा चाहिँ के भन्नुहुन्छ?
एकदम मलाई चाहिँ नि एकदम खुसी लागेको छु। म हुन त कार्ड लिएर म सदस्य बनेको छैन, म भगवान्को म यसै नै म शिष्य छु।
हजुर हजुर
त्यस कारणले चाहिँ नि म आफसे आफै आएर मैले होम गर्दाखेरि मलाई एकदम एकदम मलाई चाहिँ नि यसको शब्दै छैन।
हजुर
किन गुरुमाथि पनि गुरु को भन्ने कुरा मलाई थाहा भएर म आइरहेको छु।
हजुर
म पहिलोपल्ट गोरखनाथ पुगेर मलाई गोरखनाथ बाबाले चाहिँ यहाँ जा भनेर पठाउनु भयो।
हजुर
उहाँको शरणमा आइरहेको छु सदाकाल। अब उहाँकै शरणमा म त एकदम उहाँको लागि म शब्दै छैन मेरो लागि एकदम।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
जय होस्, मेरो नाम सावित्री देवी बास्तोला हो।
विशेष गरी
म धेरै खुसी छु। म जति खुसी त खासै कोही पनि भइसकेको छैन। धेरै अझ झन् खुसी नै, मभन्दा धेरै खुसी। म 100मा 100 खुसी भएको छु भने यो जय टिभीमा फलो गरेर आउनुहोस्, 100मा हुन्छ भलो 200 खुसी हुनुहुन्छ हजुर।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो हुन्छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
रक्षा गर भगवती काली। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म भगवती। विशेष गरी जय होस् टेलिभिजनबाट हामीले विभिन्न ठाउँमा रहेका मठ मन्दिरमा पूजापाठ दैनिक गर्दै आइरहेका कुराहरू तपाईँहरूलाई यथागत थाहा नै छ। विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयबाट श्रद्धेय गुरु हरिबोराज्यूको अभियानमा विभिन्न ठाउँमा रहेका नौ देवीको पूजापाठ गर्ने अभियानमा आज हामी काठमाडौंको शोभा भगवती मन्दिरको परिसरमा छौँ। हामीले शुभ बिहानीदेखि नै यस मन्दिरको परिसरमा विभिन्न पूजापाठ गरिसकेका छौँ र सम्पूर्ण भक्तजनको नाममा, जय होस् टेलिभिजनको आजीवन सदस्यको नाममा र रामेछाप कल्याणकारी सङ्घको आजीवनको नाममा, सम्पूर्णको नाममा होम हवन पनि गरिसकेका छौँ। उपस्थित रहनुभएका भक्तजन के भन्नुहुन्छ त यो पूजालाई के भन्नुहुन्छ? नौ देवीको पूजा गर्न पाउने यो भाग्य उपस्थित रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनको परिचय अनि यो पूजाको बारेमा के भन्न चाहनुहुन्छ? सिधै गएँ भक्तजनपट्टि। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
म दानबहादुर खत्री, जन्मघर राप्ती अञ्चल, प्युठान जिल्ला, जहाँ प्रदेश 5 माण्डवी 1 उपल्लो तिरामा जन्मेको हुँ र विभिन्न किसिमको यात्राको क्रममा आज यो देव दुर्लभ धाममा जोडिन पाइरहेको छु। म असाध्यै खुसी छु बनी बक्सेला। हजुर
सर, विशेष गरी जय होस् टेलिभिजनको एउटा छुट्टै अभियान विभिन्न ठाउँमा रहेका मठ मन्दिरमा अखण्ड दीप प्रज्वलन गर्नुको साथै नौदेवी मन्दिरमा होम हवनको कार्यक्रममा हामी अघि बढिरहेका छौँ र आज भने आठौँ मन्दिरको प्रदेशमा काठमाडौँ शोभा भगवतीको मन्दिरमा हामीले होम हवन गऱ्यौँ, सम्पूर्ण भक्तजनको नाममा पूजापाठ गऱ्यौँ। यो पूजालाई चाहिँ तपाईँ के भन्नुहुन्छ, कस्तो लागिरहेको छ?
हजुर, मलाई त असाध्यै खुसी लाग्छ। सत्य त्रेता जुन द्वापर र यो जुन कलियुगको जमानामा प्रत्येक युगमा भगवान साथमा हुनुहुँदो रहेछ। हामीले त देखेनौँ, हामीले त चिनेनौँ, हामीले त बुझेनौँ। धर्म संस्कार संस्कृति वर्णमै लेप लगाएर त्यो धर्म ऊ धर्म मात्रै त्यो भित्र लुकाएर राखियो। वास्तविक धर्म के हो कसैले कसैले बुझ्नु भएन। विभिन्न किसिमका रोग र अनेक कष्टबाट यातना खाएर खपेर हिँड्दै थिए। कहिले त हस्पिटलमा जान्थे, कहिले त विज्ञकोमा जान्थे, कहिले त धामी झाँक्रीमा गएर धेरै बोका र कुखुरा काटिने गर्थ्यो। यी यस्ता त के होला र भनेर मैले पनि कुनै पनि विश्वास गर्ने थिएन। आज काम गर्दै जाँदाखेरि आज अत्याधुनिक टेक्नोलोजीको जमानामा गुरुदेवले जुन टेक्नोलोजीको विकासको साथसाथै आफूमा भएको यो यसमा 1 अरब 94 करोड 58 लाख 85,887 वर्ष यानि कि धरतीको उत्पत्ति कालदेखि नै जुन बेला यो धरती उत्पत्ति हो त्यही बेला नै भगवान्ले साथ दिनुभएको रहेछ। आज हाम्रो देश विश्वकै गुरु देश हो। यसमा पनि बोहरा वंशमा गुरु महाराज श्रद्धेय श्री हरि बोहराज्यू हरिको एउटा रूप र अवतारमा यस देव दुर्लभ धाममा अवतरण भइबक्सा छ र यसमा चाहिँ पूर्व जन्म पुण्य आत्मा र हाम्रा अग्रज पिता पुर्खाहरूले गरेको पुण्य कामले मात्रै हामी आज यस धाममा जोडिन पाएका छौँ। र हरेक मन्दिरमा, हरेक मठ मन्दिरमा कस्तो छ त शक्ति, गुरुदेवले आफ्ना सच्चा आफ्ना शिष्य साधक साधिका यानि कि माता पिताहरूलाई साथमा लगेर प्रत्येक देव दुर्लभ धाममा अखण्ड दीप प्रज्वलन गर्ने र त्यो शक्तिलाई यो टेक्नोलोजीको माध्यममा आज अमेरिका बस्नुहोस्, बेलायत बस्नुहोस्, कुनै गाउँमा बस्नुहोस्, आज यस्तो हुन्छ है, हामी भवमा नपरौँ भनेर यो अभियानमा गुरुदेव आफूले आफूलाई नसम्झेर मनुष्यलाई सत्मार्गमा लानको लागि देहधारी आत्मालाई यस्तो हुन्छ, हामी यो संसारमा सत्य नै छ, संसारमा एकदम शक्ति छ र हामी यो आनन्दको लागि यो 84 जन्म पछि पनि हामीले यो मानव जन्म पाएका हौँ भनेर स्पष्ट यो टेक्नोलोजीको माध्यम र गुरुको शक्तिद्वारा चाहिँ हामीले विश्वभरि देख्न पाइरहेका छौँ। र यही देख्दा देख्दै गुरुको यो टेक्नोलोजीको माध्यमबाट म केही वर्ष अगाडि यहाँ जोडिएको छु। म त असाध्यै नै आकाशमा दुईवटा पङ्ख हालेको यानि कि आध्यात्मिक र यो भौतिक जगतलाई राम्रोसँग निहाल्न पाइरहेको छु। यो महान गुरुको ठुलो कृपा हो, महान गुरुको यो शक्ति हो। कतिपयले त टेक्नोलोजीको माध्यमबाट यी शक्तिहरूलाई, यी देव उसलाई देखाउनु हुँदैन भनिन्छ, तर गुरुले आज मेरो बाउ बुवाले नि देखाउनु भएन, हजुरबाउले नि देखाउनु भएन, आज गुरुले हामीलाई नदेखा भए यो शक्ति, यो अथवा आध्यात्मिक अन्धत्वबाट पनि हामी पुनः पुनः फेरि पनि पुनः जन्म लिएर त्यत्तिकै भौतारिएर बस्न पर्ने थियो। जति पनि विश्वभरिबाट हेर्नु भएको छ। र मैले त के भन्ने, गुरु महाराजले आफैले सन्देश दिइबक्स्या छ भनेपछि आगामी मेरा पछाडि सम्पूर्ण भक्तजनहरू 4 जात 36 वर्णकै 77 जिल्लाबाट यस शोभा भगवतीको दुर्लभ देव धाममा शक्तिमा आएर एक एक भन्दै हुनुहुन्छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, प्रणाम टक्राउँछु।
विशेष धन्यवाद हजुरलाई। हजुरको परिचय?
मिनकुमारी भण्डारी।
हजुर, आज यो शोभा भगवतीको मन्दिरमा जय होस् टेलिभिजनको सम्पूर्ण आजीवनको सदस्यमा होम हवन गऱ्यौँ र तपाईँ स्वयं आफै उपस्थित हुनुभएको छ। यो पूजालाई के भन्नुहुन्छ, कस्तो लाग्यो?
यो पूजा एकदम राम्रो भयो। हामी पनि सत्य खोजेर हिँडिरहेका थियौँ सधैँ दुख बिमार।
हजुर,
अहिले गुरु भेट्यौँ, गुरुबाट हामीले सत्यता पाएर यो पूजा गरेको एकदमै राम्रो लागेको छ।
खुसी हुनुहुन्छ?
खुसी छु।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
जानुका भण्डारी।
हजुर, आज यो शोभा भगवतीको मन्दिरमा सम्पूर्ण सदस्यहरूको उपस्थितिमा तपाईँ स्वयं आफू पनि उपस्थित हुनुभयो र बिहान शुभ बिहानीदेखि नै लगभग 3-4 घन्टा लगाएर होम हवन गर्नुभयो। यो पूजा चाहिँ हजुरलाई के कस्तो लाग्यो?
यो पूजा एकदमै राम्रो लागिरहेको छ।
हजुर
राम्रो गुरु भेटेर हिजो धेरै दुःख कष्ट पाएर आएको हो म पनि।
हजुर,
आज धेरै राम्रो भएको छ, एकदमै खुसी छु।
हस्, विशेष धन्यवाद।
जय होस्।
हजुरको परिचय?
म दिलकुमारी बस्नेत, म सोलुखुम्बु।
हजुर, देखि काठमाडौँ जिल्लासम्म बसोबासको लागि आउनुभयो, विभिन्न दुःख कष्ट पीडाहरू भोग्नुभयो, जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भयो। आज काठमाडौँको शोभा भगवती मन्दिरमा होम हवनमा पनि उपस्थित हुनुभएको छ। यो पूजा चाहिँ कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो लाग्यो, धेरै खुसी छु, धेरै भाग्यमानी ठान्छु, गुरुसँग जोडिन पाएको छु।
हजुर हजुर,
गुरुले धेरै राम्रो गर्नुभएको छ, म धेरै खुसी छु, धन्यवाद।
हस्, विशेष धन्यवाद।
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
हजुरको परिचय?
मेरो गीता श्रेष्ठ, मेरो जन्म चाङ्गु नारायण थान।
हजुर, आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयबाट सम्पूर्ण जय होस् टेलिभिजनमा जोडिनु भएको आजीवन सदस्यको नाममा हामीले होम हवन गऱ्यौँ। तपाईँ स्वयं आफै उपस्थित भएर आफ्नै हातले होम हवन गर्न पाउनुभएको छ। यो 9 देवी मन्दिरमा होम हवन गर्न पाउँदा चाहिँ तपाईँको भनाइ के छ?
म गुरुदेवपट्टि एकदम आभारी छु, भगवान् शोभा भगवती माताप्रति आभारी छु।
हजुर
उहाँको चरणमा म झुक्नु पाएको छु। म धेरै भाग्यमानी सम्झेकी छु। उहाँको सबै सम्झेर सुनेर मैले यहाँ आएको हो। मेरो जिउमा भएका रोगहरू पनि सबै ऊ हुँदैछ, राम्रो हुँदैछ।
हजुर हजुर,
म धेरै आभारी रहनेछु। गुरुको चरण कमलमा कोटी कोटी नमन गर्दछु, साष्टाङ्ग प्रणाम गर्दछु। आजीवन उहाँको म सेवामा बसिरहने छु भगवान्।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो तारा
कहाँदेखि आउनुभयो?
भक्तपुर ठिमी।
हजुर, भक्तपुर ठिमीबाट आज यो काठमाडौँको डल्लु रहेको जहाँ शोभा भगवतीको मन्दिरको परिसरमा हुनुहुन्छ र विशेष गरी जय होस् टेलिभिजनले गरेको यो अभियानमा तपाईँ स्वयं आफै आएर होम हवन गर्नुभएको छ। नौदेवी मन्दिरमा होम हवन गर्न पाउनु एउटा भाग्य, सौभाग्य भनौँ। तपाईँ आफै उपस्थित भएर आफ्नै हातले होम हवन गर्न पाउँदाको तपाईँको भनाइ के छ?
मेरो भनाइ त अब यहाँ सम्पूर्ण अब 64 योगिनी 33 कोटी देवी तल गुरु गोरखनाथ आदिशक्ति गोरखनाथ बाबा हुनुहुन्छ होइन। उहाँ चाहिँ नि किनभनेदेखि जन्म चाहिँ नि काभ्रे जिल्ला दोलाघाट भुम्लुटार थियो।
हजुर, तपाईँले आफ्नै हातले होम हवन गर्न पाउँदा चाहिँ के भन्नुहुन्छ?
एकदम मलाई चाहिँ नि एकदम खुसी लागेको कारणले चाहिँ नि म आफसे आफै आएर मैले होम गर्दाखेरि मलाई एकदम एकदम मलाई चाहिँ नि यसको शब्दै छैन।
हजुर
किन गुरुमाथि पनि गुरु को भन्ने कुरा मलाई थाहा भएर म आइरहेको छु।
हजुर
म पहिलोपल्ट गोरखनाथ पुगेर मलाई गोरखनाथ बाबाले चाहिँ नि यहाँ जा भनेर पठाउनु भयो।
हजुर,
उहाँको शरणमा आइरहेको छु सदाकाल। अब उहाँकै शरणमा ए म त एकदम उहाँको लागि म शब्दै छैन मेरो लागि एकदम।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। यो टेलिभिजनले विभिन्न अभियानहरू चालेका छन् र विशेष गरी चाहिँ नौग्रहको पूजापाठ, तान्त्रिक विधिबाट विभिन्न पूजापाठको साथै वैदिक विधिबाट नौवटा मन्दिरको प्राङ्गणमा गएर होम हवन गर्ने अभियान चलिरहेको छ र अहिले हामी आठौँ मन्दिरमा जहाँ शोभा भगवती मन्दिरमा आइपुगेका छौँ र हामीले शुभ बिहानैदेखि नै यहाँ होम हवन गऱ्यौँ, सम्पूर्ण पूजापाठ गरिसकेका छौँ। तपाईँलाई यो पूजा चाहिँ के कस्तो लाग्यो?
यो पूजापाठ मलाई धेरै राम्रो। अब यो पूजापाठमा आउन पाउनु त धेरै भाग्यमानीले पाइँदो रहेछ होइन।
हजुर,
हाम्रो गुरु महाराज त हामीले साक्षात् भगवान् भेटाएको छौँ क्या। यो कलीमा आएर हेर्ने बेला बाहिर मान्छेको रूपमा, तर भित्र भगवानै भगवान्ले भरिएको गुरु भेटाएका छौँ। यस्तो गुरु भेटाउनलाई हामीलाई अघिल्लो जन्ममा पनि कुनै कर्म गरेका रहेछौँ, यो जन्ममा पायौँ होइन।
हजुर
हामी यहाँ आउनेहरूलाई मात्रै होइन होम हवन गराउने, हाम्रो विश्व ब्रह्माण्डमा कहाँ कहाँ छन् भक्तजनहरू, उहाँहरूको नामबाट हामी सदस्यता बन्नेको मात्रैको पनि होइन।
हजुर
हामी सदस्यता बन्यौँ, यहाँ आयौँ गऱ्यौँ होइन। हामी सदस्यता बनेर यहाँ आएर हामीले होम हवन गरे पनि अब यो विश्वमा छरिएर जहाँ जहाँ बसेका छन्, यो जहाँ जहाँबाट जय होस् टेलिभिजन हेरेका भक्तहरू हुनुहुन्छ नि, उहाँहरूको लागि पनि उहाँले होइन, उहाँले नामबाट भन्न अब सबैको दर्ता नभए पछाडि आउँदैन, तर विश्व कल्याणको लागि होम हवन यो हामी सदस्यता बन्नेको लागि मात्रै होइन।
हजुर हजुर
सदस्यता बन्नेहरू पनि कहाँ कहाँ पुग्नु भएको छ, हामी पुग्न पाएनौँ, यहाँ त्यस्तो गरेछन्, होम हवन यस्तो भएछ भन्न पर्दैन। त्यहाँ सदस्यता बन्नेको सबैको नामबाट पुरा नाम हेरेर होम हवन सबै हुन्छ। यो 9वटा देवीको अखण्ड बत्ती बाल्ने, लाख बत्ती बाल्ने कार्यक्रम अब आजसम्ममा 8वटा सिद्धियो।
हजुर
अब एउटा देवीको बाँकी छ, पछि शनिबारलाई भन्नुभएको छ क्या अरे, यही शनिबारलाई होइन। अब यस्तो गुरु पाउन र यसरी गुरु हामीले भगवान् भेटाएर हिँड्न त अघिल्लो जन्ममा पनि कुनै थोरै बहुत पनि गरेका रहेछौँ कि हामीले होइन। अघिल्लो जन्ममा पनि कुनै कुनै काम हामीले गरेको भएर नै यो जन्ममा हामीले भेटायौँ। तर अब जहाँ जहाँले गुरुलाई भेट्नु भएको छैन नि, यो कर्ममा गर्दै जानुहोस्, अघिल्लो कर्ममा नगरे पनि यो कर्ममा गर्दै जानुहोस्। जय टेलिभिजनलाई फलो गर्नुहोस् होइन, फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। त्यतिबाट पनि हजुरहरूको धेरै रोगहरू, जय श्री कुलदेवता भन्नुहोस्, जय भगवती काली भन्नुहोस् होइन, जय गुरु महाराज मात्रै भन्नुहोस्। म पनि पहिले धेरै नै टाउको दुखी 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 6 महिना हेरेर मैले भगवान्लाई पुकार गरेर म त्यहाँ पुगेँ हो। अहिले हेर्नु, यो न मलाई टाउको दुख्छ, न ढाड दुख्छ, न पेट दुख्छ, न मलाई काहीँ दुख्छ। हेर्नु, भगवान् त नि साक्षात् परम ब्रह्मा विष्णु महेश तिनै लोकबाट ब्रह्माण्ड गरेर यो धरतीमा आउनुभएको गुरु महाराज भेटाउन पाएको छु कि मैले।
तपाईँ खुसी हुनुहुन्छ?
म धेरै खुसी छु। म जति खुसी त खासै कोही पनि भइसकेको छैन, धेरै अझ झन् खुसी नै, मभन्दा धेरै खुसी। म 100मा 100 खुसी भएको छु भने यो जय टिभीमा फलो गरेर आउनुहोस्, 100मा 200 खुसी हुनुहुन्छ हजुरहरू सबैजनालाई।
हस्, पक्कै पनि सम्पूर्ण भक्तजनले तपाईँको संवादको कार्यक्रम हेरिरहनु भएको छ र तपाईँले भनेका यो शब्दलाई पक्कै पनि गहन विषय लिएर जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनुहुन्छ।
एकदमै राम्रो।
अहिलेको लागि छुटौँ। हस् त, विशेष धन्यवाद।
जय होस् सबै भक्तनहरूको जय होस्। यो जय होस् टिभीलाई चाहिँ तुरुन्तै फलो गर्नुहोस्, तुरुन्तै जोडिनुहोस्, हजुरहरूको रोग जे जे भएको भने मुक्त हुन्छ।
हस्, विशेष धन्यवाद।
मेरो नाम शम्भु शाह हो।
हजुर सर, आज यो शोभा भगवतीको मन्दिरमा आएर जय होस् टेलिभिजनले होम हवन गऱ्यौँ। जय होस् टेलिभिजनको नाममा मात्र नभएर सम्पूर्ण नेपाल कल्याणका लागि, विश्व शान्तिको लागि र विशेष गरी जय होस् टेलिभिजन र रामेछाप कल्याणकारी सङ्घमा आबद्ध रहनुभएका सम्पूर्ण भक्तजनको नाम होम हवन गऱ्यौँ। यसमा चाहिँ हजुरको भनाइको छ?
मलाई धेरै खुसी लागेको छ यसमा। मेरो श्रीमती पनि यहाँ माता हुनुहुन्छ, पार्वती शाह।
हजुर हजुर,
मलाई साह्रै खुसी लाग्छ गुरुजीको दर्शन पाएर मलाई पनि साह्रै खुसी लाग्छ। म बेला बेलामा अब टाइम त मिल्दैन मलाई, तापनि बेला बेलामा म आएर गुरुजीको दर्शन गर्छु।
हस्, विशेष धन्यवाद। श्रद्धालु भक्तजन, विशेष गरी हामी शोभा भगवतीको मन्दिरको प्राङ्गणमा छौँ र हामी अन्तिम क्षणमा आइसकेका छौँ, जहाँ आज जय होस् टेलिभिजनको आजीवन सदस्य रहनुभएका हाम्रो बनझाँक्रीको गुरु हाम्रो साथमा हुनुहुन्छ। यो होम हवनपट्टि उहाँको बनाएको छ, उहाँको बनाए जस्ताको तस्तै तपाईँमा राख्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद।
हजुरको परिचय?
म शिवनारायण श्रेष्ठ।
आजको यो पूजा के कस्तो लाग्यो? स्पष्ट पूजाको बारेमा बोलिदिनुहोस् न।
आजको पूजा एकदम शुभ भएको छ। हाम्रो जय होस् शिव गुरु महाराज हरिबोराज्यूबाट 9वटा देवीको स्थान मन्दिरहरूमा होम हवन गर्ने कार्यमा यो सातौँ हवन हो। एकदम सफलतापूर्वक एकदम शुभ तरिकाले सम्पन्न भएको छ र यसमा हामी सबै खुसी नै छौँ। यहाँ आउनुभएका सम्पूर्ण जय होस् टिभीका सदस्य भक्तजनहरू पनि सबै खुसी नै हाँसी खुसी नै देखिन्छ। पूजा एकदम सफल भएको छ।
हस्, विशेष धन्यवाद। श्रद्धालु भगवतीको मन्दिरको प्राङ्गणमा छौँ र हामीले पूजापाठ पनि गरिसकेका छौँ। जय होस् टेलिभिजनको यो अभियानमा विश्वभरबाट सम्पूर्ण श्रद्धालु भक्तजनले हेर्नुभएको छ। तपाईँहरूको सुख शान्ति समृद्धिको लागि हामीले विभिन्न मठ मन्दिरमा अखण्ड बत्ती बाल्दै होम हवन गर्दै हिँडिरहेका छौँ र मठ मन्दिर निर्माण कार्यहरूमा पनि हामी अघि बढिरहेका छौँ। तपाईँलाई यो हाम्रो अभियान के कस्तो लाग्यो र आउँदै गरेको 2083 साल असार महिनाको 20 गते शनिबारको दिन नक्साल भगवतीको मन्दिरको प्राङ्गणमा पनि होम हवन 1.25 लाख बत्ती प्रज्वलन हुँदैछ। यो कार्यक्रममा तपाईँ जहाँ भए पनि सक्नुहुन्छ, काठमाडौँ, भक्तपुर, ललितपुरभित्र हुनुहुन्छ भने यो नक्साल भगवती मन्दिरको प्राङ्गणमा आएर होम हवन गर्नुहोस् र लाखबत्तीको बालेको ठाउँमा तपाईँको 100वटा मात्र बत्ती भए पनि पार्नुहोस् भन्दै आउँदो शनिबार शोभा भगवती मन्दिरमा भेट्ने बाचाका साथ यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति माग्छु। यतिन्जेलसम्म क्यामेरामा साथ दिने राजीव भाइलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमाथि सब्सक्राइब गर्नु।